Hey, my name is Arush. I'm 28, IT engineer by profession, self-made man, young, sorted and free. Happily single since 6 months. मेरो जिन्दगीमा सबै कुरा ठिक चलिरहेको थियो तबसम्म जबसम्म मेरो भेट लक्ष्मी दिदीसँग भइसकेको थिएन।
सुन्नुहोस् न।
हजुर।
यहाँ नजिक कतै कुनै पसल छ?
एउटा पसल त छ।
मलाई एउटा बिस्किट किनेर ल्याइदिन सक्नुहुन्छ?
बिस्किट?
हजुर, यही पैसा लिनुहोस्।
यी लिनुहोस्। यहीँ खानुहुन्छ? खोलिदिउँ?
हुन्छ, माफ गर्नुहोला है, मेरो लागि चाहिँ होइन।
तपाईँको लागि होइन? त्यसो भए कसको लागि त?
त्यहाँ पर बसिरहेका कुकुरहरूका लागि।
कुकुर?
तिनीहरूलाई हालिदिनुहोस् न है, झिझो नमानी।
हुन्छ।
कस्ता छन् तिनीहरू? साना ठुला, काला खैरा, छिरमिरे कस्ता रहेछन्? कानहरू कस्ता छन् तिनीहरूका? भाले पोथी कति छन्?
दुईटा थिए, कालै काला थिए, भाले र पोथी थिए।
भोकले रन्थनिएका थिए होलान्, त्यति भए नि खान पाएर खुसी भए होलान्।
हजुर।
देख्न चाहिँ सक्दिनँ, तर तिनीहरूको खुसी महसुस गर्न चाहिँ सक्छु।
एउटा कुरा सोधौँ, नराम्रो त मान्नुहुन्न नि?
राम्रो नराम्रो भनेको त हामीले त्यसलाई कसरी लिन्छौँ भन्ने कुरा हो। सोध्नुहोस् न।
तपाईँको लागि यो सब गाह्रो छैन?
गुनासो कम अनि आभारी धेरै हुनाले जिन्दगी सजिलै हुँदो रहेछ। जिन्दगीमा ला अब त सकियो भने जस्तो केही पनि हुँदैन। हरेक पल्ट एउटा नयाँ सुरुवातले हामीलाई पर्खिरहेको हुन्छ।
तपाईँले भन्नुभएको कुराहरू आजकल फिल्ममा मात्र राम्रो सुनिन्छ, असली जिन्दगीमा होइन।
तपाईँको समस्या के हो?
समस्या?
तपाईँको मन स्थिर छैन भन्ने मलाई लाग्यो। माफ गर्नुहोला, म गलत पनि हुन सक्छु। तपाईँलाई केही कुराले भित्रभित्रै खाइरहेको जस्तो छ।
तपाईँलाई यस्तो लागेको मात्रै हो, तर त्यस्तो केही पनि होइन।
मेरो एक अनुरोधमै ती भोकाएका कुकुरहरूलाई बिस्किट ल्याएर बाँडिदिनु भयो। तपाईँभित्रको कमलो मन अनि जमिराखेको मायालाई देखाउँछ नि। जिन्दगीको बारेमा मैले गरेको टिप्पणीले तपाईँ त्यसै त्यसै चिडिनु। तपाईँभित्र चलिरहेको कुनै अन्तर्द्वन्द्वलाई मान्न सकिन्छ।
ठिक भन्नुभयो, मलाई आफ्नो दुःख भन्न आउँदैन।
कोसिस त गर्न सक्नुहुन्छ नि।
तपाईँले अघि भन्नुभयो मेरो मन कमलो छ, त्यो म मान्छु, तर म मायामा चाहिँ विश्वास गर्दिनँ।
म विश्वस्त छु, त्यसको पनि त केही कारण होला।
तिमी बिजनेसम्यान हो भने म पनि पोलिटिसियन हो नि। मैले मात्र घर सम्हाल्नुपर्छ भनेर कहाँ लेखेको छ? तिमीले पनि त घरमा टाइम दिन सक्छौ नि।
त्यस्ता नाथे राजनीतिक त म यो खल्तीमा राखेर हिँड्छु, बुझ्यौ? धेरै फुर्ती नगर, नत्र भेट्लिस् नि फेरि।
ल हेरौँ हेरौँ कसरी हात हाल्दो रहेछ। मेरो हातमा चाहिँ दही जमेको छ र?
व्रत कुरा गर्छस्?
बाबु, तिमी यहाँ किन आएको?
कहाँ जान लागेको?
मलाई थाहा छैन म किन जन्मेँ। Most probably I might be a mistake. सायद म मेरो आमा बुवाको गल्ती थिएँ। मेरो हिस्सामा प्यारेन्ट्सको सो कल्ड आत्मीयता कहिले परेन। सायद मम ड्याड बीच माया प्रेम जस्तो केही पनि थिएन होला मलाई दिनलाई। I never wish for anything. मलाई के देला ती खसेका ताराहरूले? गएर भनिदेऊ त्यसलाई कि पहिला आफैलाई बचाओस्।
त्यसैले सायद मलाई आजको दिनसम्म न कसैलाई पाउने चाह भयो न कसैलाई गुमाउने डर नै। I was in a relationship for multiple time. गर्लफ्रेन्डहरू थिए, नभएका होइनन्, तर मेरा लागि ती सम्बन्धहरू बस समयको एउटा डिमान्ड मात्र थियो, 'cause I never believe in love. For me life is like a station. भिड त धेरै छ तर आफ्नो कोही छैन। यदि म कसैलाई साँच्चीकै प्रेम गर्थेँ या गर्छु भने त्यो सिर्फ मेरो फोनको प्लेलिस्टसँग। I have a playlist for every mood. किनकि भनिन्छ हरेक चिजमा सङ्गीत छ, बस सुनाउने भन्दा सुनिदिने चाहिन्छ। Whenever I was in relationships, I started to feel trapped, as if I will mess it all over again. सिधा सिधा भन्नुपर्दा मलाई माया प्रेमसँग डर लाग्छ। So basically, I'm a hopeless person with no intention of loving someone, even myself.
मैले तपाईँको कुरा बुझेँ। यो स्थितिमा म सिर्फ तपाईँलाई एउटा कुरा मात्रै भन्न सक्छु। जीवनमा हामी सबैलाई अगाडि त बढ्नु नै छ, तर कहिलेकाहीँ नचाहँदा नचाहँदै पनि पछाडि फर्केर हेर्नुपर्छ। के थाहा, तपाईँले आफ्नो अस्तित्व न त्यतै कतै छोडेर पो आउनुभएको छ कि?
मेरो अस्तित्व?
प्रेम एउटा यस्तो अनुभव हो जसले मान्छेलाई कहिले हार्न दिँदैन। घृणा यस्तो हो जसले मान्छेलाई कहिले पनि जित्न दिँदैन। ल, अहिलेलाई म जान्छु, आफ्नो ख्याल गर्नु है।
तपाईँले आफ्नो नाम त भन्नु भएन नि।
मेरो नाम लक्ष्मी हो।
म मान्छेहरूको कुरालाई सिरियसली लिने व्यक्ति थिइनँ, झन् चिन्दै नचिनेको त कुरै भएन। थाहा छैन लक्ष्मी दिदीको कुराले मलाई किन यति धेरै असर गर्यो त्यो दिन। केही उल्झेको, केही सुल्झेको, बन्द भइसकेको डायरी पनि फेरि खोलिएको जस्तै। कति गाह्रो छ है केटा मान्छे भएर जिउन पनि। हामी मजबुत हुनुभन्दा मजबुत देखिनुले बढी महत्त्व राख्ने रहेछ। आजसम्म मेरो जिन्दगीमा जति पनि केटी मान्छेहरू आए, सबै एकअर्काभन्दा बिल्कुल अलग थिए। मेरो यो अलमल्ल जिन्दगीको हर एक पानामा एउटा नयाँ कहानी थपिँदै गए। न मैले मेरो बा आमाले कहिले एकअर्कालाई माया गरेको देख्न पाएँ, न म भित्र नै त्यस किसिमको बीज रोपियो। I just hate the idea of loving someone. Breakup पछि मेरा भूतपूर्व प्रेमिकाहरू अहिले कहाँ के गर्दै होलान्? हेलो सबिना। हेलो कविता, सुन्न। हेलो सृजना। आखिर उनीहरू पनि त मेरो विगतको एक अहम हिस्सा नै त थिए नि। हेलो मोनिका, म बोलिरहेछु। So why not invite them for a catch up if they can भन्ने सोचेर बडो मेहनतले एक एकको नम्बर खोजेर कल हान्न थालेँ र भेट्ने योजना बनाएँ। म भाग्यमानी रहेछु सायद, फोन गरे जति सबै एक्स गर्लफ्रेन्डहरूले मलाई भेट्ने कुरामा अस्वीकृति चाहिँ जनाएनन्। Hi.
Excuse me.
Thank you for coming, Sabina.
So किन बोलाएको मलाई? Just come to the point, मसँग फाल्तु टाइम छैन।
अरे यार, एकछिन सास त लिऊ। What do you like to have?
Okay, I will have filtered coffee with extra beans and no sugar, 'cause I'm diet.
म त तिमीलाई फिट एन्ड फाइन नै देखिरहेको छु, फेरि किन यो डाइटिङ वाइटिङको चक्कर?
केही कुरा पाउनलाई केही कुरा गुमाउनै पर्छ र म आफ्नो फिगर मेन्टेन गर्ने कुरामा एकदम सिरियस छु र यस मामलामा मलाई कसैले केही नभनेकै राम्रो। If you want to judge me, go ahead. I don't give a damn.
Okay, fine. Excuse me, one filtered coffee, please. हाम्रो ब्रेकअप पछि तिमीले के गर्यौ?
यो कस्तो खालको प्रश्न हो?
I know it's rubbish, तर मलाई जान्नु मन लाग्यो।
तिमीलाई के लाग्छ मेरो जिन्दगीमा केटा मान्छेको कमी होला भनेर? खुट्टा भए जुत्ता कति कति, एउटा गए अर्को आउँछ। त्यसमाथि केटाहरू मेरा लागि ट्रायलमा बस्छन्। I'm not that easily available chicks, you know. You are not so lucky, dude. Better luck next time.
भनेपछि हामी रिलेसनसिपमा हुँदा तिमीलाई मेरो कुनै भ्याल्यु थिएन? You can tell me honestly, I won't mind at all.
मेरो लागि तिमी भए नि नभए नि खासै केही फरक थिएन। Yes, you are my boyfriend. हामी एकअर्कासँग चिल गर्थ्यौँ, that's it. मैले दिनुभन्दा अगाडि ब्रेकअप तिमीले नै दियो, ठिकै भयो।
Okay, I got it. Thank you for the honesty, Sabina. I'm glad for this.
साँच्ची भन्नुपर्दा मलाई अझै पनि तिम्रो याद आउँछ आरुष। Can we patch up again?
हेर सृजना, मैले तिमीलाई यहाँ हाम्रो प्याचअप गर्न बोलाएको होइन यार।
अनि किन बोलाएको त?
मलाई बस तिमीसँग केही सोध्नु थियो। प्लिज नरोइकन सच्चा मनले त्यसको जवाब दिन सक्छौ?
I'll try my best.
Oh, thank God. हामी रिलेसनसिपमा हुँदा तिम्रो जीवनमा मेरो अस्तित्व के थियो सृजना?
जब जब म रिसाउँथेँ, मलाई लाग्थ्यो तिमी आएर फकाइदियोस्। जुन दिन तिमी केही नबोली चुपचाप बस्थ्यौ, कोही टाढाको मान्छे जस्तो महसुस हुन्थ्यो। अनि म सोच्थेँ, ठिकै छ, यदि तिमीसँग बोल्नको लागि केही मिठा कुरा नभएको भए पनि मसँग झगडा गरिदिए नि खुसी नै हुन्थेँ म।
सिरियसली, तिमी यति फिल्मी छौ भनेर त मलाई थाहै थिएन।
तारिफ त हरेक कोहीले गर्छ नि, तर तिम्रो गाली पनि राम्रो लाग्थ्यो मलाई। तिमी बुझ्दैनौ यस्तो कुरा। कहिले पुरानो म्यासेजहरू पढेर कसैको यादमा रोएको छौ?
Oh God, Srijana, please stop crying for God's sake.
अनि के त, 3 करोड जनसङ्ख्यामध्ये तिमी मन परेको थियो, त्यो पनि पाएन भने भगवान्सँग गुनासो त भइहाल्छ नि। अरेन्ज म्यारेज हुँदैछ मेरो यही महिनाभित्र। मेरो बिहेमा चाहिँ जसरी भए नि आऊ है आरुष, प्लिज।
Don't worry सृजना, यो कुनै भन्ने कुरा हो, म आइहाल्छु नि। In fact I'll be more happy.
Thank you Aarush.
म के थिएँ तेरो लागि कविता?
एकतर्फी भन्दा अलिकति धेरै, दुईतर्फी भन्दा थोरै कम। बस यही थिएछ आरुष त।
रिलेसनसिपमा जानुभन्दा अगाडि हामी एउटा राम्रो साथी थियौँ यार, तैँले बिर्सेको त छैनस् नि?
छैन, तर कहिलेकाहीँ हामी धेरै टाढो जानु पर्दो रहेछ यो थाहा पाउन कि आखिर नजिक को थियो त।
रिसाएको छस् र मसँग?
त्यो त मलाई थाहा छैन, तर तँसँग छुटेपछि तँलाई बिर्सिनको लागि मैले धेरैसँग यो मन साट्ने प्रयास गरेँ। पहिला कलेजको नितिन, त्यसपछि रविन, अनि दिदीको साथी अङ्कित, यहाँसम्म कि मेरो बच्चैदेखिको साथी सरोजसँग पनि।
अनि?
म यस्तो साथीको खोजीमा थिएँ जोसँग म कराउन सकूँ, झगडा गर्न सकूँ, आफ्नो मनको भडास निकाल्न सकूँ अनि उसैलाई अँगालो हालेर रुन सकूँ।
त्यस्तो साथी पाइस् त?
कुनै पनि सम्बन्ध हाम्रो मर्जीले बन्दैन रहेछ, किनकि हामीलाई कहिले कहाँ कोसँग भेटिनु छ यो सब माथि बसेका उनले तय गर्छन्।
ठिक भनिस्, आखिर हाम्रो पनि त अन्त्य त्यसरी नै भयो जुन लेखिएको थियो।
It's Dinesh. अहिले हामी एकअर्कालाई डेट गरिरहेछौँ। थाहा छैन यो सम्बन्ध पनि कहाँसम्म पुग्छ, मलाई जान्नु पनि छैन। म इन्जोय गरिरहेको छु, त्यो नै ठुलो कुरा हो।
That's awesome. आजकल के गर्दैछौ मोनिका?
तिमीलाई के लाग्छ? धागो बिना सियो जस्तै भयो जिन्दगी, सिलाउन नमिल्ने रहेछ, खाली घोची मात्रै रहन्छ।
तिमी ठिक त छौ नि?
आजकल मान्छेहरूको बानी पनि कस्तो अजीब भइरहेछ, आफ्नोसँग दूरी बनाएर अरूलाई खुसी बनाएर हिँड्छन्।
मतलब?
चियासँग बिस्किटले यति सिकायो कि कसैमा यति धेरै डुब्यो भने एक दिन अवश्य टुट्नुपर्ने रहेछ।
हेर मोनिका, मलाई थाहा छ तिमीलाई यहाँ आउनु थिएन, तिमीलाई मेरो मुख पनि हेर्नु थिएन होला, I can understand. तर मलाई तिमीबाट केही जवाब चाहिएको छ। आफ्नो मतलबको लागि बोलायो भने नसोच है। Trust me, it's really worth it.
हेर न कति झुटो हुन्छ है माया प्रेमको कसम। हेर न तिमी पनि जिउँदैछौ अनि म पनि बाँचिरहेको छु। यो सब बेकार हो, निसास्सिन थालिसकेको छु म यो माया प्रेमको नाटक देखेर।
I'm sorry Monica, I don't mean to hurt you.
You don't have to. गल्ती मेरै थियो, बेवकुफ मै थिएँ। मलाई लाग्छ म भित्र नै कुनै खोर छ। न म राम्री छु, न म स्मार्ट छु, न ममा कुनै खुबी छ। बेकारको छु म।
त्यस्तो केही पनि होइन Monica. Our relationship doesn't work. That doesn't mean कि कमी कमजोरी जम्मै तिमीमा मात्रै थियो। म स्वयं बिना कुनै स्नेह हुर्केको मान्छे, म फिर्तामा तिमीलाई के माया दिन सक्थेँ र? बस कुरा त्यति मात्र हो।
पत्थरसँग दिल लगाएपछि फिर्तामा ढुङ्गा नै बन्नु पर्दो रहेछ। काश मैले फुलसँग मित्रता गरेको भए।
Oh my God, Khushi, is that you?
Hi Arush, what's up?
All good. By the way, कहाँ थियौ तिमी? मैले कति ट्राई गरेँ तिमीलाई कल गर्नलाई, तिम्रो नम्बर चेन्ज भएको हो? न तिमी सोसियल मिडियामा छौ, न तिम्रो फोन रिचेबल आइरहेछ। What's going on?
Really? तर किन? म त मेडिटेसनको लागि विपासना गएको थिएँ।
Oh, I see. Let's go for coffee then.
If you don't mind, कतै बसेर कुरा गरौँ न, हुन्न?
अहिले?
अँ, तिमीलाई हतार छैन भने।
Why coffee? Let's go for something thrilling.
जस्तै कि? Wait a minute. Is this what you call thrilling?
सानो सानो कुराहरूमा पनि खुसी हुन सिक आरुष। जिन्दगीको मजा यसैमा लुकेको छ। Here you go. Cheers. अनि यत्रो समयपछि मलाई भेट्न खोज्नुको कारण म जान्न सक्छु?
Khushi, tell me something. Does breakup hurt?
Sometimes you have to make a decision that will hurt your heart but heal your soul. यदि हामीलाई भावनात्मक रूपमा बलियो हुनु छ र यो परिवर्तनशील संसारको लागि तयार हुनु छ भने जिन्दगीमा कमसेकम एकपटक चाहिँ हाम्रो मुटु टुटेकै हुनुपर्छ। मैले आफ्नो फेलियरलाई आफ्नो स्ट्रेन्थमा परिवर्तन गर्न सिकेँ। That's how it works.
हाम्रो सेपरेसनपछि तिमीले के गर्यौ?
अरूको गुनासो गर्नुको सट्टा आफूलाई बदल्ने प्रयास गरेँ, किनकि हरेक आउने जानेको लागि कार्पेट बिछ्याउनु भन्दा आफै जुत्ता लाएर हिँड्न सजिलो हुँदो रहेछ। नयाँ नयाँ ठाउँ घुम्न गएँ, हजुरबा हजुरआमासँग धेरै गफ गरेँ, परिवारसँग समय बिताएँ, गिटार बजाउन सिकेँ, एक दर्जनभन्दा बढी उपन्यास पढेर भ्याएँ, केक बनाउन सिकेँ, नयाँ फुलहरू रोपेँ। You know, जोसँग जिउनुको कारण हुन्छ नि, उसले जस्तो सुकै परिस्थितिमा पनि जिउन सक्दो रहेछ।
तिमीलाई मसँग कुनै गुनासो छैन?
गुनासो? कोही तिम्रो जिन्दगीबाट जान चाहन्छ भने उसलाई हाँसी हाँसी जान दिनु पनि एउटा कला हो। माफी दिने कला, जे भयो त्यसलाई स्वीकार्न सक्ने कला। संसारमा नि कोही पनि पर्फेक्ट हुँदैन। तिमी छैनौ, म पनि छैन। जिन्दगानीमा नि अरूको कुरा सुन्न थाल्यो भने त भताभुङ्ग भइन्छ। भित्री आफ्नो मनको कुरा सुन्यो भने सब आफसे आफ मिल्दै जान्छ।
नढाँटी भन त खुसी, मेरो अस्तित्व के थियो तिम्रो लागि?
अरे आरुष, के भएको छ तिमीलाई? यस्तो कुरा गर्ने मान्छे त होइनौ तिमी। आखिर कुरा के हो?
ढिलै सही, तर मलाई आफैबारे जान्न मन लाग्यो। मेरो एक्सिस्टेन्सले कसैलाई के फरक पर्छ वा पर्न सक्छ भन्ने बुझ्न मन लाग्यो। मेरो माइना कसैको लागि के थियो थाहा पाउन मन लाग्यो।
लामो बाटो, हल्का पानी परिरहेको अवस्था, मुखै थाकुन्जेल चलिरहेको गफ, अनि तिमी र म जे थिए ती सबै पलहरूमै थिए। म त्यति बेला पनि खुसी थिएँ, म आज पनि खुसी छु। अरे सर, घाइते त यहाँ हरेक पन्छी छ, जो फेरि उड्न सक्यो उही त जिउँदो छ।
You make me cry यार। कसरी धन्यवाद दिउँ तिमीलाई? काश त्यति बेला तिमीलाई मैले जान नदिएको भए खुसी।
फरक छ नि आरुष, साथ बस्नु र साथ निभाउनुमा। मेरो निस्किने बेला भयो, म जान्छु ल। Take care.
All the best for your future Khushi.
All the best for your future too Aarush.
जानु अगाडि केही भनेर त जाऊ।
एउटा परेवा हरेक दिन मेरो घरको झ्यालमा आएर खोस्रिन थाल्थ्यो, अनि मैले बुझेँ कि पक्कै पनि त्यो झ्याल त्यही रुखले बनेको हुनुपर्छ जुन रुखमा कुनै दिन उसको गुड हुने गर्थ्यो।
कहिलेकाहीँ थोरै मरेर पनि हेर्नु पर्दो रहेछ यो जान्नलाई कि आखिरमा जिउनुको वास्तविक उद्देश्य के थियो त। त्यसपछि मैले लक्ष्मी दिदीलाई कहिल्यै देखिनँ। But she comes as a fairy tale in my life. एक हिसाबले भन्नुपर्दा उहाँले मेरो जिन्दगीप्रतिको दृष्टिकोण नै परिवर्तन गरिदिनु भएको थियो। She just changed the perception of my life. मेरो जिन्दगीमा जति पनि केटी मान्छेहरू आए, ती सबैले मलाई केही न केही सिकाएर गए, चाहे त्यो प्रेम होस् या घृणा। म उनीहरूप्रति सधैँ कृतज्ञ रहनेछु। धन्यवाद मेरा सबै भुपू मायालुहरूलाई। मम, ड्याड, तपाईँहरू जहाँ हुनुभए पनि खुसी भएर बस्नुहोस् है। हजुरआमाको ख्याल राख्ने म छु नि। आखिर म जस्तै उहाँ पनि त एक्लो हुनुहुन्छ, तर पनि कति सन्तोकी देखिनुहुन्छ, कति धैर्य छन् उहाँमा। लक्ष्मी दिदीले भने जस्तै गुनासो कम अनि आभारी धेरै हुनाले जिन्दगी जिउन धेरै सहज भइदिँदो रहेछ।